हेलो नमस्ते, गुड मर्निङ। हामी थ्री च्यानल हेरेर बसिरहनुभएका मेरा प्यारा साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि अर्को एउटा नयाँ भिडियोकोमा। के हुन्छ हो? बोले बोले भएर सार्की भने कि के? बोलीले मात्र हो सार्की भने
यो चाहिँ तपाईँको वर्ल्ड टुर गर्ने बाइक हो कि के हो?
है। म चाहिँ अहिले फेरि अस्ति बाइक मोडिफिकेसन गर्न गएको थिएँ होइन। बाइक मोडिफिकेसन गर्न जाँदाखेरि सामानहरू अलिकति अपुग थियो, त्यहाँ थिएन सामानहरू। त्यो सामानहरू चाहिँ मगाएको थिएँ, के कति आइपुग्यो त्यो राख्न भनेर जान लाग्यो, तर जान चाहिँ अलिक गाह्रै हुने भयो। किनभने हेर्नु त मौसम कस्तो भएर आयो, पुरै पानी पानी भएर आयो। उता आयो काठमाडौँतिर त झन् पुरै पानी पानी भएर आयो है। अब जाने चाहिँ कसरी हो, पानीमा भिजी भिजी जाउँ कि रेनकोट लगाएर है। रेडी भइसकेको थिएँ, पानी रह्यो भने जान्छु, रहेन भने त अब बाटो एकदम खतम छ कि, हिल्लै हिलो छ, नयाँ बनाउनु लागेको छ, त्यही भएर जान अलिक गाह्रो छ। चेलीहरू चाहिँ यहाँ छन्। ओए कहाँ छिरे कि ल, ओए किन त्यहाँ छिरे कि ल हेर ल। चार्लीले चाहिँ मेरो यहाँ गाडीको यो ब्याक क्यामेरा चाहिँ सबै काटेर खाइदिइसकेको छ है। यहीँ यो काटेर कता कता फर्काएर गाडीको ब्याक क्यामेरा है। ल हेर बाइकरको हरिजोग यो सबै यो बिरालो आउँछ अनि रोजी चार्ली यहाँ उफ्रिँदै त्यो बिरालो लखर्दै गर्ने। ऊ पनौती साइडमा चाहिँ अझै नै आइरहेछ, धुलिखेल साइडमा चाहिँ हराइसक्यो। यो चाहिँ बनेपामा त अहिलेसम्म परेको छैन, तर यता सानो साइडमा चाहिँ हल्का परिरहेछ जस्तो देखिन्छ। कन्फ्युजमा भएँ, जाने कि नजाने, रेनकोट लगाएर जानै पऱ्यो कि, आए पनि एकछिन आउने होला, धेरै ठुलो त नआउला है। Let's go, जे पर्ला पर्ला, रेनकोट लगाएर। ल हेर यिनीहरू चाहिँ बाबा जान लाग्यो भने कोठामै आउँछन्। ल हेर, ल ल हेर यिनीहरूको रमाइलो। ल आमा ल कोल्ड स्टार्ट गरौँ। पेट्रोल पनि हल्का सिद्धिया जस्तो लाग्यो, पेट्रोल पनि भर्नु पर्ला। आज चाहिँ म यो 360लाई यहाँ राख्छु, अन अफ गर्न पनि सजिलो। यसमा राख्दाखेरि चाहिँ पछाडिको भ्यू राम्रो आउँथ्यो पछाडिबाट, तैपनि ठिकै छ। आजलाई चाहिँ यहाँ राख्छु। ल गुगल म्याप म राख्छु अनि निस्किन्छ है त। ल पानी आउनु लागे पनि म चाहिँ हिँडेँ, काम छ है। सबैभन्दा पहिला चाहिँ म अब पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छु होइन, ब्लिङ्क गरिरहेछ। हाइवेको इग्नोर गर्न पाइएन आज। यहाँनिरको बाटो चाहिँ एकदम खतम छ, किन हो, कहिले बनाउने हो यहाँको बाटो चाहिँ। हेर्दाखेरि त्यस्तो देखिँदैन तर एकदम खतम।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene.
ल पेट्रोल हाल, ए धुलो, आमामामामामा। यो क्यामेरामा त केही देखेको छैन होला डिफ्रेन्ट है, तर धुलो यति छ कि कुरै नगराउनु। यहाँ प्रत्यक्ष आँखाले त देख्नै नसकिने जस्तो धुलो छ। बनेपा कहिले सफा हुन सकेन। यो रोड बनाउने ठेकेदारले पनि न त बनेपाको मेयरको कुरा सुन्दा रहेछन् है, न सांसदको कुरा सुन्ने, वास्ता व्यस्ता केही नगर्ने, न यो हिलो सफा गर्ने, बनाऊ भन्ने चेष्टै छैन। यहाँ पुल बजार कतातिर अलिकति विवाद आएको छ अरे भन्नमा चाहिँ सुन्नमा चाहिँ आएको छ, त्यो बहानामा बाटै नबनाइकन बसेछन्। यो कमजोरी चाहिँ कसको हो थाहा छैन, ठेकेदार कम्पनीको हो कि जनप्रतिनिधिको हो कि स्थानीयको विरोध नै सशक्त हो कि, त्यो चाहिँ थाहा भएन है। अब म यहाँबाट यो धुलोलाई बाइकट गरेर नालाकै बाटो जान्छु।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on.
ए अहिले चाहिँ पानी पर्ला भनेर मैले पहिल्यै होइन धुलोबाट पनि बच्ने पानीबाट पनि बच्ने रेनकोट लगाएर हिँडेको छु। यहाँबाट चाहिँ नाला बजार सुरु खास भन्यो भने उयो चोकबाट यहाँबाट दुईतिर जान्छ, यताबाट बजार छिरेर हुन्छ, यो चाहिँ उता भक्तपुर जाने बाटो। पहिला पहिला स्कुल पढ्ने बेला नि धेरै आइन्थ्यो यहाँ, स्कुल छुट्यो अनि साथीभाइसँग जम्मा भयो आयो है, रमाइलो हुन्थ्यो। यहाँ अगाडिबाट पनि दुईवटा बाटो छ, तलबाट गए पनि हुन्छ, माथिबाट गए पनि हुन्छ। माथिबाट बजारको बाटो, तलबाट चाहिँ खुल्ला सडक, पछि बनाएको सडक। हिजो अस्ति खुल्ला सडकबाट गएको, आज म बजारको बाटो जान्छु है त।
I can't get enough of your touch. You're such a good boy, I just
नालाको करुणामय मन्दिर हो यो। त्यो अहिलेको उतापट्टिबाट फाँटको बाटो भने चाहिँ यहाँनिर निस्किन्छ है। यहाँबाट नगरकोट जान मिल्ने बाटो छ। ठुलो बस सुद्धा यताबाट आएको छ त किन हो? त्यो अस्ति नै भाँचिएर जोस चाँडै बनाएको हो क्यारे, 2 दिनमै बनाइसकेको हो क्यारे यो। यहाँ तल हिम पाइप राखेर मजाले यो वाल लगाएर यसरी मजाले बनाएको छ। अलिकति पानी परे बित्तिकै साँगामा चाहिँ पुरै जाम हुने भएको हुनाले सबै गाडीहरू यतैबाट आउँछन् है। यो एरिया चाहिँ पुरै भट्टाले एरिया रहेछ, इँटा भट्टा। ए जताततै इँटा छ। अलिकति स्पिड आयो भने चाहिँ उड्छ यहाँनिर त।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene.
अलिकति चोक बाइकट गरेँ मैले, त्यति हो। यहाँबाट फेरि जग्गातिर निस्किने, यहाँबाट राइट लागेर जाने हामी धुलो खाँदै एकछिन।
I can't get enough of your touch. You're such a good boy, I just might.
यहाँ धेरै स्पिडमा कुद्यो भने त अहिले यहाँ फाइन हानिहाल्छ। फाइन तिरेर के मजा आउँछ र, नियममा हिँड्ने है। ए ठ्याक्क 50मा कुदिरहेको छु, मेरो बाइक 51 पो भएछ। यहाँ कुद्ने हो भने मेन कुद्न पाउने ठाउँ फेरि हो। पुरै जामलाई छिचोल्दै म चाहिँ जडीबुटी आइपुगेँ। जडीबुटीमा चाहिँ त्यति जाम छ जस्तो देखिँदैन, ट्राफिक देखिएको छैन टाढाबाट हेर्दाखेरि। अब उहाँ जाँदाखेरि चाहिँ के छ कुनि, कस्तो दामी रहेछ त्यो पजेरो, चिटिक्क लाग्यो। किन टाँसी टाँसी हिँडिरहेछ यो? ल बानेश्वर आइपुगेँ, सिभिल हस्पिटल अगाडि। खतरा ठुला ठुला बिल्डिङ छ क्या बानेश्वरमा चाहिँ। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिले चाहिँ संसद भवनको रूपमा प्रयोग भइरहेछ। कहाँ कहाँबाट बाटो काट्छन् काट्छन्, के भन्नु अब, ट्राफिक नियमको पालनै छैन, उनी छैन, जहाँबाट हिँड्ने पनि भयो। बबरमलको पुल निकै राम्रो छ यो पुल। जस बनाउन चाहिँ धेरै टाइम लाग्यो क्यारे, तर राम्रो चाहिँ एकदम फर्स्ट क्लास छ। हेर्नु न, अलिकति भए नि सिँगारिएको छ है। बालेन शाहले गमलै गमलाले सिँगार्नु भएको छ त्यहाँ माथि फेरि। ल कस्तो दामी छ बबरमल एरियाको यो ग्रिनरी चाहिँ मलाई खुब राम्रो लाग्छ। माइती घरको जाममा पनि आइपुग्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बनेको बाटो यो। उता सिंहदरबारपट्टिको त्यो जाम चाहिँ पुरै निवारण भएको छ यता भद्रकाली आउनुपट्टि। जय भद्रकाली माता की जय होस्। सेतो टावर आइपुग्यो, बालेन शाहको सेतो टावर।
I can't get enough of your touch. You're such a good
ल म टेकु बजार पनि आइपुगेँ। अब मिलन मार्ग जान्छु। अब आज चाहिँ अर्णव अटो गियरमा के के पाइँदो रहेछ अस्ति अर्डर त गरेको थिएँ होइन, अर्डर गरेको सामानहरू आयो कि आएन हेर्छु होइन। आएको रहेछ भने लगाउँछु, आएको रहेनछ भने अब फेरि आउनुपर्छ। पार्ट 3 पनि आउँछ। सबै त आएको छैन पक्कै पनि, जति आएको छ त्यति लगाउनुपर्छ। आफूलाई भन्दा बढी सिँगार्न मन लाग्छ, के गर्ने। ल म आइपुगेँ अर्नब मोटो। एकदम आराम। तपाईँको के छ? फेरि आइपुग्यो हामी मिलर मार्गको अर्नब अटो गियर्समा। के छ दाइको हालखबर? ठिक छ है। मेरो अस्ति छुटेको सामान यही हो नि त, यो छुट्यो। इन्टरकमको चार्जर छुटेको थियो है।
इन्टरकमको चार्जर।
अस्ति यहाँ आएर चाहिँ के के गरेँ क्याप हालेँ है, यो नि मेटलको छ, एकदम राम्रो छ। अनि त्यसपछि यो हामीले एप्पल कारप्ले, अस्ति चाहिँ यहाँ पुरै म्युजिक बजाएर केही भ्लग गर्न पाइएन। यो चाहिँ त्यो एप्पल कारप्लेको स्विच अस्ति चाहिँ हाल्न बिर्स्यो, अब आज हालौँ कस्तो हुँदो रहेछ। सजिलो हुन्छ चलाउन। यही फोन सोनको सबै यहाँ छ, मोड यहाँ छ, क्यामेरा यहाँ छ। चट्ट लगाएर हेरौँ। बाइक त सिँगारे जति सिँगारे नि सिँगारिरहँ जस्तो लागिँदो रहेछ क्या। सिँगारेन भने सिँगारेन, सुरु गरेपछि चाहिँ यो पनि गरौँ त्यो पनि गरौँ भने जस्तो लागिराख्ने, अरू के पाइन्छ के पाइन्छ भने जस्तो कि। यो मोनोग्राम चाहिँ त्यो टाँस्नु पऱ्यो त्यसमा, उयो बेनेली भनेर, बेनेली उयो ठुलो ठुलो उ त्यो प्यानियरमा टाँस्नु पऱ्यो, प्यानियरमा होइन, चट्ट लाएर उ यहाँनिर यो LS2को यसको यहाँनिर।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene.
दामी आज चाहिँ यहाँ हल्ला नभएर भ्लग बनाउन राम्रो सजिलो भइरहेछ।
मैले चाहिँ चेन चाहिँ तपाईँको कसो भने कम्पनीकै चो कम्पनीकै युज गरिरहेको छु त्यो चाहिँ।
ए ओहो नमस्कार।
मैले चाहिँ अब कसो मलाई चाहिँ पहेँलो कलर मन पऱ्यो भएर मैले पहेँलो युज गरेको।
ठिक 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 ठिक, आइपुग्नु भयो तपाईँ, हिरो बनेर आउनुभएछ आज।
के हिरो? यस्तै हो नि म सधैँ।
सधैँ हो, त्यही भएर त अब बाँकी कुरो चाहिँ नगरौँ, भ्लगमा नगरौँ।
अब एकचोटि चाहिँ दाइसँग राइड जानुपर्छ लागिरहेको छ।
ल जाउँ न, के भयो र?
दाइको गाउँतिर घुम्नु पर्ला छ। हामी गइरहेको छु त दाइ, हामी दुईचोटि गइसक्यौँ।
ल आउनु, हाम्रो बनेपा
बनाएको त गइरहेको छ त।
हामी पनौती सुल्तान थानबाट माथि चढेर अनि तपाईँको नमोबुद्ध पुगेर, नमोबुद्धबाट हामी कहाँ गएको दाइ?
बनेपा हो है।
हामी भकुन्डे पुगेको दाइ।
उहाँ उता।
भगुने पुग्यो, नौबुदाबाट झरे, फुलबारीबाट झरे।
भकुन्डे पुगेर भकुन्डे पुगेर भकुन्डे पुगेर त्यहाँ गएर केटाहरूले स्विमिङ गरेर हामी आएको।
यो चाहिँ के हो दाइ?
त्यो चार्जर हो, मोबाइल चार्जर होइन, यसमै आएको हो, यसमै आउने अटोमेटिक हो।
तपाईँले बनाएको यसमै आउँछ? कालोमा ठ्याक्कै दाइले चुज गराएर।
मैले त्यहाँ अहिलेदेखि नै हेरिरहेको थिएँ क्या।
अब भन्ने बेलेनीको बल्ल पहिचान आयो दाइ।
दाइले नि उमेरमा त चाहिने गर्नुभयो होला है। अहिले त्यस्तो सेन्सी पार्ला।
सेयरसिपा मैले मेरो गाडी डेकोरेसन पुरानो गाडी भएको पनि होइन, यस्तो बवाल डेकोरेसन गर्ने कि म पहिल्यैदेखि गाडीहरू पनि
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me.
सानो सानो कुराले उसै त मलाई गोल्डन बोय भन्छ, अब मेरो हातको र त्यो उयो सेम भयो।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just
ए हस्, म पानी लिएर आउँछु एउटा।
हुन्छ, म ल्याइदिन्छु नि होला पछि।
होइन ठिकै छ, चिसो पानी।
म लिएर चिसो चिसो हो दाइ।
ए हस्, धन्यवाद। चिसो, हजुर चिसो, यहाँको पानी तातो भयो। के को बाइकको? यसको बाइकको त अहिले अस्ति सोरुममा सोधेको, अहिले नै लिने हो भने चाहिँ 27.5 नत्र 5 लाख बढ्दैछ भन्नु। हजुर यो इटालियन हो, इटालियन। यो 502 सिसीको। अब मजा त मजै आउँछ, पैसा असुल छ। बाइक चाहिँ सबैको I catching नै छ त्यो।
I can't get enough of your touch. You're such a good boy, I just might rush.
ल आज फेरि भिड भयो।
घाम एकछिन एकछिनमा चाहिँ शीतलमा यहाँ हावा खान चाहिँ पङ्खा।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby. Dance, dance.
तपाईँ ग्रुपमा एकचोटि सबैजनालाई मेसेज पनि गर न।
हुन्छ, हजुर पनि आइसक्नु भोलि।
औ सकेसम्म आउँछु म भोलि।
है न।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby. Dance, dance.
मस्त लाग्यो। यस्तो दामी टिपेर आउँछ हेर्नु न। यो चाहिँ मेरो बाइक हो। आयो क्लियर आउँछ, दामी आउँछ। बाइक कत्रो छ त?
यता छोला
भाइ धेरै
भन्दै थिएँ होइन, यहीँ अहिले घुमाएको भए हुन्थ्यो बरु।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on.
ल आज चाहिँ हाम्रो यो बेनालीमा हल्का मोडिफिकेसन आजको लागि चाहिँ सिद्धियो। हामीले अरू पनि मगाएको छौँ होइन, हामीले क्र्यास गार्डहरू मगाएको छौँ होइन, अन्डर बेलीहरू मगाएको छौँ, अरू अरू के के पनि मगाएको छौँ।
हजुर हजुर,
अब हामीले आज के के गऱ्यौँ त हेरौँ है त। ल दाइ भन्नु त।
हामीले फर्स्टमा हामीले एन्ड्रोइड कारप्ले इन्स्टल गऱ्यौँ।
हजुर
यसको हाम्रो यसमा कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ फङ्सन हाम्रो अगाडि पछाडि डबल क्यामेरा हुन्छ, फुल एचडीमा आउँछ यसमा।
हजुर हजुर, हामीले क्यामेरा चाहिँ अगाडि यहाँ राखेको छौँ, यो अगाडिको क्यामेरा छ, पछाडिको क्यामेरा पनि यहाँनिर छ है।
अनि हामीले हजुर हजुर हाम्रो अगाडिको क्यामेरा यहाँ छ भने पछाडिको क्यामेरा चाहिँ हामीले यहाँनिर छ हाम्रो क्यामेरा एउटा।
हजुर,
अनि हामीले अर्को इन्स्टल गरेको भनेको हामीले यसमा हामीले मास्टर सिलिन्डरको फ्रन्टको क्याप युज गऱ्यौँ।
मास्टर सिलिन्डर क्याप राख्यौँ, सिएनसी पार्ट्स।
हजुर, यो चाहिँ सिएनसी पार्ट हो, खासमा यो युज भनेको खालि म यसको लुक्सको लागि मात्र हो।
हजुर, लुक्सको लागि हो।
अनि हामीले मिरर युज गऱ्यौँ हामीले नेपोलियनको।
हजुर, नेपोलियनको होइन त?
त्यसपछि हजुर, अनि त्यस्तै गरेर हामीले अब कोनको लागि सजिलोको लागि अब कोन not use गऱ्यौँ।
हजुर,
त्यसले गर्दाखेरि हामीलाई कस्तो भने जुनसुकै सर्भिस सेन्टरमा गएर पनि हामीलाई कोनहरू फेर्नु पऱ्यो भने सजिलो हुन्छ त्यसको लागि। अनि हामीले फेऱ्यौँ एउटा मोबिल नट।
मोबिल त।
मोबिल नट यो चाहिँ हाम्रो कस्तो भनेदेखि यो लुक्सको लागि मात्र भयो है।
हजुर
अनि तपाईँको स्पुल भयो, प्याडक स्पुल भयो।
हजुर, प्याडक।
प्याडक स्पुल चाहिँ हाम्रो यो तपाईँको बाइकहरूलाई डबल स्ट्यान्ड लगाउनलाई सजिलो हुनुको लागि प्लस लुक्सको लागि।
हजुर,
अनि यो अर्को रह्यो हाम्रो caliper guard.
अनि हामीले Caliper guard पनि राख्यौँ। हजुर
क्यालिबर गार्डले चाहिँ हाम्रो बाइकहरूको क्यालिबरको लागि एकदम सेफ्टी हुन्छ। जस्तै हामी अफरोडिङ हिँड्दाखेरि बाइचान्स कहीँबाट ढुङ्गाहरू आएर उछिटेर आएर क्यालिबरमा लाग्न दिँदैन, त्यसले सेफ्टी गर्छ।
हजुर
प्लस हामीले अर्को लुक्सको लागि हामीले यो म्याग्नेटको लागि दुईवटा not use गऱ्यौँ।
हजुर,
अनि त्यसपछि त्यसै गरी हामीले रिम स्टिकरहरू युज गऱ्यौँ।
यो नट है।
हजुर, अनि त्यसै गरी हामीले मोनोग्राम हामीले यहाँ प्लस यसमा पनि हामीले यसमा चाहिँ हामीले सिल्भर कलरमा यो 3D स्टाइलमा युज गरेको छौँ।
अनि रिम पछाडि पनि।
त्यसपछि यस्तै गरेर हाम्रो यो मोनोग्राम, यो चाहिँ हाम्रो बेनेलीको मोनोग्राम प्रिमियम क्वालिटीको इन्स्टल गऱ्यौँ यसमा।
हजुर,
म्याम कस्तो भन्यो होला, मैले खानिदिएँ होला।
ए त्यस्तो नबोल न, आज दाइले भ्लग बनाउनु भएको छ, अलिकति राम्रो सबै बोल।
राई बुढाले कहिले दिने हो पार्टी?
होइन, मैले खानिदिएँ भनेको दाइ शब्द चयन अलि राम्रो भएन नि त, मैले खानिदिएँ हो भने।
होइन ठिक छ, जे बोल्दा नि हुन्छ।
मेरो स्पोन्सर ल
ल स्पोन्सर।
हो, त्यो हुनुपर्छ क्या।
जोइन्सन भन्यो भने त फेरि सन्यासीलाई फाल्छ।
मान्छे यसो हेर्दाखेरि के थरी जस्तो देखिन्छ दाइ?
ए ठहर त म मान्छे हेरेर गेसै गर्न सक्दिनँ।
यिनी मान्छे खासमा सार्की हुन्, तर के अरे खत्री
हो,
श्रीमती फेरि नेवारले बिहे गरेछ।
बोले बोले भएर सार्की भने कि के
अँ, त्यस्तै त्यस्तै बोल्छ नि सार्की।
बोलीले मात्र हो सार्की भने। ल अब म चाहिँ यहाँबाट आजको काम चाहिँ सकाएर अगाडि बढ्दैछु। अब हेरौँ बाटोको यात्रा हल्का फुल्का गर्छु। यो चाहिँ हाम्रो चाहिँ आर्नव अटो गियर्स है, यो एकदम मोडिफिकेसन बेनालीको लागि, स्पेसली बेनालीको लागि हो। उहाँ हो दाइ, एकदम मिलाएर गर्नुहुन्छ। ल लागौँ है त। ल ल ल
हो त्यो त अब
ल म अहिले चाहिँ लाग्छु है त।
भोलि भेटौँला।
ल ल है त, ल ल सकेसम्म आउँछु म। ल ल सर लागेँ है त। हस्।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that
तपाईँले बाहिर किन्नु भएको कि यहीँ?
होइन, यहीँ मगाएको हो।
कति पर्दो रहेछ ट्याक्स?
यो अहिलेसम्मको रेटमा चाहिँ 27.5 लाख पर्छ यो एसेसरिज बाहेक।
अनि कति स्पेन्ड गर्नुभयो तपाईँले?
यो लगभग गयो होला 3 लाख जति गयो होला।
बिक्री सिक्री भन्छ, यसको त यहीँ छ होला नि बेनेलीको त?
छ छ छ। हस् हस्, thank you.
Up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby.
यत्रो जाममा बसुन्जेल एउटा प्लेन पनि ल्यान्ड भएन। यताको आज धेरै जाम हुने सम्भावना देखेँ मैले। काँडाघारी निस्केर पेप्सी कोला निस्केर यताबाट जानुपर्छ। यो जडीबुटी चोक भयो।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me.
उहाँले आउनु आउनु भनेर म आएँ, अनि त्यही बेला गाडी पनि आयो फेरि। मनोहरा पुल धमिलो छ भनेपछि माथिल्लोपट्टि पानी परेर चाहिँ क्या जाम त जताततै।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on.
पुरानो ठिमी हो यो होइन, पुरानो ठिमीको चोक कटेपछि चाहिँ अनि जाम हुँदैन। यहाँ खासै जाम त रहेनछ अहिले त। हेरौँ अब सर्लक्क जानु पाइयो भने यहाँबाट चाहिँ धेरै जाम हुँदैन। त्यो साँगुरो बाटो छिचोलेर आएपछि भएर हो कि यो बाटो चाहिँ आनन्द क्या, क्या मजा लाग्दछ क्या। यहाँबाट चाहिँ भाटभेटेनी निस्किन्छ। यो राइट साइड गयो भने भाटभटेनीमा पुगिन्छ ठ्याक्कै, राधे राधेको भाटभटेनी। मैले घर बनाउँदाखेरि सब सामान किन्ने ठाउँ चाहिँ यही हो। यहाँबाट सिधै गयो भने चाहिँ सल्लाघारी चोकमा अरनिको हाइवे भेट्छ। अब यहाँबाट चाहिँ म यता लाग्छु, अब बजारभित्रबाटै जान्छु। आज बजारभित्रको कन्डिसन के छ त बुझ्नलाई। यो ठाउँमा आएपछि म बुवालाई एकदम याद गर्छु। यहाँ माथिको हस्पिटलमा धेरैचोटि चेक गर्न लिएर आएको थिएँ मैले बुवालाई, तर पनि बुवालाई बचाउन सकिएन है। हिजो आज अलि निकै नै बुवाको याद आउनु थालेको छ, किन हो थाहा छैन। कति कुराहरू जस्तै बुवालाई चाहिँ साथीभाइ जसरी सेयर गरिन्थ्यो अनि मन हल्का हुन्थ्यो। यहाँ पानी आएको रहेछ भर्खर, त्यही भएर मन हल्का चाहिँ हुन पाएको छैन, खोइ किन हो थाहा छैन। यो लुकिङ ग्लास राखेको चाहिँ एन्टी लाइट हो क्या, यो उताबाट पछाडि आएको गाडीहरूको बाइकहरूको लाइट चाहिँ आँखामा खाँदैन, आँखा खाँदैन, त्यही भएर यो राखेँ मैले नेपोलियनको मिरर। अब यहाँदेखि चाहिँ माथिसम्म चाहिँ हल्का जाम हुन्छ, बाटो सानो छ, यहाँनिर चोक पनि हो यो। अब यति बजार एरिया चाहिँ लास्टै साँघुरो छ, यो परसम्मै जाम छ। खाल्लाखुल्ली पनि टन्न छ, जाम पनि छ, साँघुरो पनि छ। पानी चाहिँ अहिले यहाँ खतरा आएको रहेछ, अहिले चाहिँ छैन, अहिले चाहिँ अडिसक्यो। फर्किने क्रममा नाला आइपुग्यो है। ऊ त्यो चाहिँ करुणामाईको मन्दिर हो। म चाहिँ यहाँ सिधै जान्छु। यो पुरानो बजार भएको हुनाले यो एरियामा चाहिँ तपाईँको बाटो चाहिँ सानै हुन्छ, जो अब बढाउनै मिल्दैन, पहिले बनिसकेका घरहरू हो यो, गाविस हुँदाखेरि नै बनेको घरहरू हो। अब बाटो बढाउने त ठाउँै छैन। फर्किने क्रममा म बनेपा आइपुगेँ। भिडियो धेरै लामो भयो होला है, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। बोर भएको यहाँ आएपछि चाहिँ पानी छिटा बनेपा ठ्याक्क बनेपा आइपुगेपछि पुरै उड्छ उड्छ बाइक त। टप बक्स प्यानियर राखेपछि यस्तो रफ यसरी उड्ने गरी चाहिँ चलाउनु हुँदैन, किनभने त्यसको बुस त कमजोर हुन्छ, बुसमा त अडिया हुन्छ त्यो एउटा एउटा बोल्टु राखेर। जति गर्मी भए पनि जति गाह्रो भए पनि घर आइसकेपछिको आनन्द चाहिँ छुट्टै छ। हाम्रो भुन्टुरेले बरफ खान्छ भन्दा कोही नि पत्याउँदैनन्। ल खाएर देखाइदेऊ, स्याबास। ल ल ए काले खोइ, काले खोइ, कहाँ गयो काले? उता गइसक्यो, सँगसँगै आएको थियो दौडी दौडी। ल उ त्यो खाऊ न, उ त्यो बरफ खाऊ, ल यो नि खाऊ। ल ल यहाँ दुइटा छन् बाहिर, लेबो र काले। लेबो ल ल अहिले चाहिँ म है ग्यारेज यही हो है, सकुशल आइपुगेँ। सामानहरू राख्दाखेरि महँगो चाहिँ महँगो, तर एकदम आनन्द आउने के सिएनसी पार्ट्सहरू राख्दाखेरि है। ल अहिलेलाई चाहिँ म यो सबै अब बाइक यहाँ राखिहालेँ, थन्काइहालेँ। अब यसको रिभ्यू चाहिएको खण्डमा र अरू एक्स्ट्रा फेरि मोडिफिकेसन गर्ने बेलामा फेरि दिउँला। अहिले त सबै यो भिडियोमा हेरिहाल्नु भयो होला मैले के के गरिहालेँ होइन। अहिलेको लागि यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म फ्रेस हुन्छु है त। अहिलेको लागि बाई बाई।